हामी कम्पास युज गरेर चाहिँ यी सबै एङ्गलहरू चाहिँ निकाल्ने प्रयास गर्छौँ है त। कसरी निकाल्ने हुन्छ त्यसको टेक्निकहरू बुझौँ है त। फर्स्टमा चाहिँ तपाईँले कम्पास लिनुपर्छ, त्यसलाई चाहिँ फिक्स्ड हुने गरी चाहिँ अलिकति टाइट कसेर राख्नुपर्छ, किनकि यो धेरै हल्लिनु हुँदैन है, फेरि धेरै टाइट पनि कस्नुहुन्न। अनि यो स्केल चाहिँ एकदम मिलाउनुपर्छ, यो चाहिँ एकदम बराबर हुनुपर्छ। त्यसपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि एउटा स्केल लिनुहुन्छ। स्केल लिइसकेपछि तपाईँले एउटा स्ट्रेट लाइन तान्नुपर्छ, बिचमा एउटा स्ट्रेट लाइन तान्नु। स्ट्रेट लाइन तानिसकेपछि तपाईँले एउटा यसलाई फिक्स सेप दिनुहोस्, फिक्स साइज बनाउनुहोस्, छोटो लामो कत्रो बनाउने हो बनाउनुहोस्। मैले चाहिँ यत्रो खालको बनाएँ। यस बनाएपछि चाहिँ यसलाई नहल्लिने गरी अब यहाँबाट आर्क एउटा बनाउनु पऱ्यो, सेमी सर्कल बनाउनु पऱ्यो। सकेसम्म यो एउटै हातले बनाउनु है, दुईवटा हातले बनायो भने बिग्रिन्छ। अब यो पार्ट छ नि, यो पार्टले घोचेको ठाउँमा चाहिँ अलिकति तपाईँले अलिकति जे होस् देखिने गरी भिजिबल पार्ट बनाउनुहोस् है। यो सेमी सर्कल भयो। यदि तपाईँले प्रोटेक्टर युज गर्नुभयो भने चाहिँ यसलाई चाहिँ 0 डिग्री भनिन्छ, यो चाहिँ 180 डिग्री हुन्छ। अब हामीले यो स्केलमै यही आर्कमा चाहिँ यही आर्कबाट 0 डिग्रीबाट एउटा आर्क लिन्छौँ, यो हुन्छ तपाईँको 60 डिग्री। यहाँबाट अर्को हुन्छ, अर्को नै आर्क लिन्छौँ, यहाँबाट हुन्छ 120। अब यहाँबाट नि अर्को एक फन्कै घुम्यो भने 180 हुन्छ। अब यो 60 नै भयो, कसरी थाहा भयो भन्दाखेरि चाहिँ यो पुरै टोटल एङ्गल हुन्छ 180। 180लाई 3 ठाउँमा भाग लगायौँ है हामीले, 3 ठाउँमा भाग लगाउँदाखेरि 60 60 हुन्छ क्या। 180 डिभाइड बाई 3, 180 डिभाइड बाई 3 गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि 60 60 डिग्री, त्यही भएर यो 60 डिग्री भयो। अब फर्स्टमा हामीले यसलाई 60 डिग्रीको लाइन तानिहालौँ, 60 डिग्री भयो यो। अब यो हुन्छ तपाईँको 120, दुईवटा एङ्गल भयो। अब 90 डिग्री कसरी निकाल्ने त? 90 डिग्री निकाल्ने भनेको 90 डिग्री के को एभरेज हो भनेर तपाईँले थाहा पाउनु पऱ्यो है। 90 भनेको 60 प्लस 120 को बिचको एङ्गल हो कि होइन? 60 र 120मा के छ बिचमा भन्दाखेरि 90 डिग्री। यदि तपाईँलाई डाउट लाग्यो भने यसरी चेक गर्न सक्नुहुन्छ, 60 प्लस 120 180 भयो, 180 डिभाइड बाई 2 भनेको 90 भयो। भनेपछि यो एङ्गल दुईवटा जोडेर त्यसलाई डिभाइड बाई 2 गर्दाखेरि चाहिँ के आउँदो रहेछ, 90 डिग्री आउँदो रहेछ। यो एकदमै इम्पोर्टेन्ट छ। यदि यस्तो यो ट्रिक थाहा छ भने चाहिँ तपाईँलाई चाहिँ एकदमै सजिलोसँग निकाल्न सक्नुहुन्छ। अब हामीलाई थाहा भयो कि 60 र 120 जोड्दाखेरि त के आउँदो रहेछ, 90 आउँदो रहेछ। भनेपछि यो 60 डिग्री भएको ठाउँमा, यो 60 डिग्री भएको ठाउँमा हामीले यो चुच्चो राख्छौँ। यो चुच्चो राखेर यो दुइटाको बिचमा हो नि त, यो दुइटाको बिचमा भनेपछि यो एङ्गलबाट चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि यहाँबाट एउटा आर्क लिन्छौँ, बिचमा आर्क लिन्छौँ अनि 120बाट अर्को आर्क लिन्छौँ। अब लिइसकेपछि यो एङ्गल चाहिँ तपाईँको के बन्छ भन्दाखेरि 90 डिग्री बन्छ। अब यसपछि हामीले अर्को निकालौँ, 45 डिग्री कसरी बन्छ त? 45 डिग्री भनेको हामीलाई थाहा छ कि 0 प्लस 90 डिग्री डिभाइड बाई 2 भनेको के हो, 0 र 90 डिग्रीको बिचमा के एङ्गल छ, 45 डिग्री छ है। 0 प्लस 90 90, 90 डिभाइड बाई 2 भनेको 45 डिग्री। अब यसरी हामीले के थाहा पायौँ भन्दाखेरि यो चुच्चो भाग चाहिँ कहाँ कहाँ राख्नुपर्ने रहेछ, एकचोटि चाहिँ 0 डिग्रीमा, 0 डिग्रीबाट एउटा आर्क लिनुपर्ने रहेछ, त्यसपछि 90 डिग्रीबाट, 90 डिग्रीबाट त अघि भर्खर हामीले लिइहाल्यौँ, यहाँ छँदैछ 90 डिग्री भनेको है। यहाँबाट तपाईँले अर्को आर्क लिनुपर्छ, यहाँबाट लिएर तपाईँले दुइटालाई मिट हुने गरी, अझै भेट भएन है, भेट हुने गरी चाहिँ तपाईँले एउटा काट्नुपर्छ। भनेपछि यो एङ्गल चाहिँ कति बन्यो हाम्रो, 45 डिग्री बन्यो, 45 डिग्री पनि भयो। अब हामीले के निकाल्नु भन्दाखेरि 105 डिग्री निकालौँ। 105 डिग्री तपाईँको गेसमा चाहिँ कुन कुनको बिचमा होला है? यो 60 भइहाल्यो, यो हामीलाई थाहा छ, यो 45 डिग्री, यो लेख्ने चाहिँ यहाँ हो तर मैले यहाँ सजिलोको लागि लेखेको है। यो 90 डिग्री हो, यो 120 डिग्री हो है। अब हामीले 105 के के को बिचमा होला तपाईँलाई लाग्छ है? 45 र 60 को बिचमा हो 105? होइन, पक्कै पनि। 60 र 90 को बिचमा हो? होइन। 90 र 120 को हो? हुनसक्छ, ठ्याक्कै यही दुइटाकै बिचमा देखिरहेको छ है। अब 90 र 120 को बिचमा हेरौँ है त, यसलाई डिभाइड गरेर यसलाई दुइटालाई जोडेर डिभाइड बाई 2 गर्दाखेरि 105 आयो भने यही एङ्गल हो भन्ने थाहा हुन्छ है त। चेक गरौँ है त, 120 र 90 हामीले जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 210 हुन्छ। 210लाई 2ले डिभाइड गर्दाखेरि 105 डिग्री आयो। भनेपछि यो दुइटाकै बिचमा रहेछ, के के को, 120 र 90 को। अब 90 र 120मा हामीले यो चुच्चो राख्नु पर्यो है, यो चुच्चो कहाँ राख्नु पर्यो, 90 र 120मा। 90बाट हामीले एउटा आर्क लिन्छौँ, 120बाट अर्को आर्क लिन्छौँ। अब यो दुइटालाई जोडिसकेपछि के एङ्गल बन्छ भन्दाखेरि यो दुइटालाई जोडेर यहाँ के एङ्गल, कति एङ्गल बन्यो भन्दाखेरि 105 डिग्री हाम्रो एङ्गल बन्यो। अब नेक्स्ट छ 135। 135 चाहिँ के के को बिचमा होला त?
यो त पक्कै पनि 105 र 120 को बिचमा त छैन, किनभने 135 भन्दा 20 भन्दा पनि धेरै हो नि त। भनेपछि 120 र 180 को बिचमा छ कि हेरौँ है त। 120 र 180 को बिचमा हुनसक्छ। मैले के भने 120 र 180 को बिचमा हुनसक्छ, त्यही भएर हामीले चेक गर्छौँ 120 plus 180 divide by 2। यो गर्दाखेरि केही गरी 135 आयो भने हामीले यही दुईवटा एङ्गललाई युज गरेर चाहिँ त्यो 135 निकाल्छौँ। 120 र 180 गर्दाखेरि 300 हुन्छ, 300 डिभाइड बाई 2 भनेको 150। भनेपछि यो एङ्गल चाहिँ निस्क्यो है। यो एङ्गल चाहिँ 150 चाहिँ कसरी निकाल्ने रहेछ, 120 र 180। पहिला यो निकालिहालौँ, त्यसपछि 135 पनि निकाल्छौँ है त हामीले। 120 र यो बेला बेला चेक गरिरहनुपर्छ है, यो आर्क मिलाएको छ कि छैन, किनकि यो मुभ भइराख्यो भने चाहिँ यो बिग्रिन्छ है। 120बाट एउटा आर्क, 180बाट अर्को आर्क, यो दुईटालाई जोड्दाखेरि कति आयो अहिले भर्खरै हामीले थाहा पायौँ 150। यो कति आयो 150। तर हामीलाई निकाल्नु पर्ने त 135 छ। 135 चाहिँ के के को बिचमा हो त? अब हामीले टेस्ट एन्ड ट्राई गर्छौँ है त। 120 र 180 पनि हेऱ्यौँ, बिचमा हेर्नेमा त 0 र 180 को बिचमा पनि हो नि, हुन त हो कि होइन, तर त्यो गर्दा त 90 आउँछ ठ्याक्कै एक्ज्याक्ट हाफमा। अब 105 र 180 जोडौँ है त। 105 र 180 भनेको चाहिँ 285 हो। 285 को हाफ गर्दाखेरि 135 त आउँदैन, भनेपछि 90 र 180 जोडौँ। 90 र 180 को बिचमा पनि हुनसक्छ। 90 र 180 को बिचमा जोडौँ। 90 र 180 भनेको चाहिँ कति हो भन्दाखेरि 90 र 180, 90 र 180 अघि हामीले I think हेरेको जस्तो लाग्यो। 90 र 180 हेरेको छैनौँ के अरे। 180 र 90, 90 जोड्दा कति हुन्छ? 180 र 90, 0 प्लस 0 0 भयो, 8 र 9 17 भयो, 17 1 क्यारी 270 डिभाइड बाई 2 भयो। 270 डिभाइड बाई 2 भनेको कति हो भन्दाखेरि ठ्याक्कै एक्ज्याक्टली आयो ल 135 होइन। 202ले डिभाइड गर्दा 100 भयो, 70लाई 35 भइहाल्यो, 135 ठ्याक्कै आयो एक्ज्याक्टली। भनेपछि हामीले 90 र 180 को बिचमा हेर्नुपर्ने रहेछ। अब यो चुच्चो भाग चाहिँ कहाँ कहाँ राख्नुपर्ने रहेछ? एउटा चाहिँ 90मा यहाँ राख्ने, यहाँ राखेर कतातिर, यता कि यता, 135 त पक्कै नै यता छ, यतातिर ऱ्यान्डमली यसो गेस हान्ने, यहाँबाट अब 180बाट पनि एउटा। अब यो दुईवटा क्रस भएको इन्टरसेक्सनको पार्टलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि 135 डिग्री भन्छौँ। 135 डिग्री आयो। यो कति रहेछ? 135। अब last but not the least भन्छन् नि, त्यस्तै 165 कसरी निकाल्ने त? 165 पनि पक्कै पनि हामीलाई थाहा छ कि 165 त अझ हामीले हेर्दाखेरि त 90 र 180 भन्दा पनि 150 र 180 को बिचमा हुनुपर्छ, किनकि 150 भन्दा बढी हो 165, 180 भन्दा घटी हो। भनेपछि यो दुईटालाई जोडेर हेरौँ, के गरी मिल्यो भने हामीले त्यही दुईटा राख्छौँ, 150 र 180 divide by 2, 0 plus 0 8 plus 5 13, 1 carry over 330 होइन त। 165 ठ्याक्कै नै आयो है। कसरी थाहा हुन्छ भन्दाखेरि 2 1 जा 2, क्यारी ओभर बढी भयो 1 भयो, 13 भयो यो, अनिखेर 2 6 जा 12, फेरि 1 बढी भयो 10 भयो, अनिखेर 165 आइहाल्यो, 2 5 जा 10 गरेर। भनेपछि हामीले यो चुच्चो भाग चाहिँ कहाँ राख्नुपर्ने रहेछ भन्दाखेरि 150 र 180 को है त। 150 र 150बाट एउटा आर्क ल्याउँ, त्यसपछि 180बाट अर्को आर्क ल्याउँ। यो दुईटालाई जोड्दाखेरि चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 165। यसरी चाहिँ हामीले विदाउट युजिङ the protector प्रायः जसो धेरै जसो एङ्गलहरू चाहिँ निकाल्न सकिन्छ है। अब यसमा अझै नदेखेको एङ्गल के हुनसक्छ भन्दाखेरि जस्तै अर्को नदेखेको एङ्गल भनेको चाहिँ 22.5 पनि निकाल्न सकिन्छ यसबाट हामीले 30 पनि निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ भन्दाखेरि जस्तै 30 भनेको 0 प्लस 60 हो किन, 0 र 60 को बिचमा हो कि होइन 30 भनेको। भनेपछि यो एङ्गल कति भयो, यो मैले जोडेँ भने कति आउँछ, यो जोडेँ भने 30 डिग्री आउँछ। अब 45 को आधी गऱ्यो भने 22.5 यहाँ पनि आउँछ। भनेपछि यसरी हरेक चिजको एङ्गल के गरी त्यसको एक्ज्याक्टली हामीले यो स्ट्यान्डर्डको के के छ भन्दाखेरि 60 120 कै आधी रहेछ नि त, सजिलो भयो। रहेन रहेछ भने पनि हामीले यसरी यो मेथड युज गरेर यसरी जोडेर डिभाइड बाई 2 गरेर पनि निकाल्न सकिन्छ है त। Thank you for watching.